सहकारीको कति पैसा खाए प्रमाण ल्याऊ भनेर नागरिक सडकमा आएका हुन्।
नेपाल शासन गरेर 35 वर्षदेखि चुसाएका सबैलाई यसरी नै छानबिन गरियोस् र सबभन्दा पहिला नेपालमा आधा भूभागमा कारागार बनाइयोस् र सबै नेतालाई लगेर हालियोस्।
किन सबै सहकारीको छानबिन हुँदैन? किन अरबौं घोटालाको छानबिन हुँदैन?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई चितवन ल्याइएको छ। सहकारी ठगी आरोपमा कास्की, रूपन्देही र काठमाडौँपछि चितवन ल्याइएको हो। चितवनमा सहारा चितवन बहुउद्देशीय सहकारी संस्थाको बचत अपचलन सम्बन्धमा बयान लिन चितवन प्रहरीले विमान मार्फत चितवन ल्याएको हो। पार्टी सभापतिलाई चितवन ल्याइएपछि उनका समर्थक तथा कार्यकर्ताहरू सडकमा निस्किएका छन्। रवि लामिछानेको समर्थनमा उनीहरूले सडकमै नाराबाजी गरिरहेका छन्।
रवि दाइलाई रिहा गर, सहकारी पीडितको बचत रकम फिर्ता दे, सहकारी पीडितको बचत रकम फिर्ता दे, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, राजनीति प्रतिशोध
एउटा रवि लामिछाने, निम्छरो रवि लामिछाने, एउटा भुइँ मान्छे रवि लामिछाने, जो नेताभित्रको नि थिएन, जो नाताभित्रको नि थिएन, जनताले लोकप्रिय मत दिएर ऐतिहासिक निर्वाचित गरेको एउटा मात्र जनप्रतिनिधि रवि लामिछाने भन्दा अर्को देखाइदिनुहोस् त यो नेपालमा। हामीलाई जानकारी नदिकन राज्य संयन्त्रले बेलुका चितवन लैजाने भनेर सूचना प्रवाह गर्ने, बिहान पोखरा लैजाने भनेर मिडियाबाट सञ्चार माध्यमबाट तपाईँको सूचना प्रवाह गरेर सुटुक्क चितवनमा बिहान फ्लाइटबाट ल्याइयो। र पनि यो फ्लाइट उडिसकेपछि थाहा पाएका यी आम नागरिकहरू हुन् के। यहाँ कसैले बोलाएको छैन, यहाँ कसैले मासु भात खुवाएको छैन, कसैले गाडी भाडा तिर्दिएको छैन। यी नागरिकहरू न्यायका लागि हिजो पनि यहाँ टाउको फुटाएका, रगत बगाएका, असुर ग्यास खाएका, तपाईहरुलाई थाहा छ त। हामी हिजो हिरासतमा रवि लामिछानेलाई थुन्दा निस्केका यी तैनात मानवहरू हुन्, मानव सागर हो यो सुरुवात हो। सरकारलाई हामी खबरदारी गर्न आएको, हामी सरकारलाई प्रश्न गर्न आएको, हामी रवि के कारणले दोषी छन्, रविले कुन सहकारीको कति पैसा खाए प्रमाण ल्याऊ भनेर नागरिक सडकमा आएका हुन्। सहकारीका वास्तविक ठगहरूलाई किन लुकाइएको छ? काङ्ग्रेसका ठगहरूलाई किन भगाइयो? जीबी राईलाई कहिले समात्छौ सरकार भनेर प्रश्न गर्न हामी सडकमा आएका हौँ, आम नागरिक सडकमा आएका हुन्। एउटा रवि लामिछानेमाथि रवैया होइन, यी सहकारी ठगहरू तिम्रा नेताहरू, तिम्रा कार्यकर्ताहरूलाई सार्वजनिक गर, ल्याउ कानुनी कठघरामा, बचत रकम फिर्ता गर। लाखौं नागरिकको खुट्टा पटपट्टि फुटाएर मकै पोलेर जम्मा गरेको बचत कहिले फिर्ता गर्छ सरकार? रवि लामिछाने 5 वर्ष थुन हामीलाई सरोकार छैन। सहकारी पीडितको पैसा कहिले फिर्ता गर्छौ? यहाँ सनराइजबाट पीडित भएका सहकारीहरू आज पनि रोएर बसिरहेका छन्। चितवनमा तमाम सहकारीहरू छन्, किन 4वटा सहकारीको मात्रै छानबिन हुन्छ? किन सबै सहकारीको छानबिन हुँदैन? किन अरबौं घोटालाको छानबिन हुँदैन? खरबौं खाने यिनीहरूका नेता कार्यकर्ता, यिनीहरूलाई भेटी चढाउने अनि यिनीहरूले यी नेता कार्यकर्ताको संरक्षण गरेर राजनीतिलाई अपराध र अपराधलाई संरक्षण गर्ने राजनीतिको अवधि गयो।
रवि दाइलाई रिहा गर, सहकारी पीडितको बचत रकम फिर्ता दे, सहकारी पीडितको बचत रकम फिर्ता दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर।
किनभने आन्दोलन गर्दै गर्दा दुःख पाउने त हामी सर्वसाधारणले नै हो, विशेष पदमा रहनेहरूले पाउनुहुन्न, किनभने उहाँहरू भिआइपी सेक्युरिटीका साथ हिँड्नुहुन्छ। र प्रहरीहरू पनि तपाईँले अहिले भर्खरै देख्नुभयो, एयरपोर्टमा हामीलाई 2 मिनटको समय गाडीभित्रबाट दिन्छु भनेर पनि प्रहरीहरूले पनि झुटो बोलिरहेको अवस्था छ। प्रहरी प्रमुखहरूले पनि त्यसरी झुटो बोलिरहेको अवस्थामा, जनताहरूलाई भ्रमित बनाइएको अवस्थामा अब हामी आन्दोलन, हामीलाई हाम्रो सभापतिज्यूले पनि रवि दाईले के भनिरहनु भएको छ भने आन्दोलन चाहिँ शान्तिपूर्ण नै भनिरहनु भएको छ। मलाई लागिरहेछ, मैले पार्टीसित पनि अनुरोध गरिरहेको छु, रवि दाईलाई पनि भनिरहेको छु, हाम्रो श्राद्धमा हामीले कतै कनखट्टालाई दान पो गरिरहेछौँ, बाहुन हालेनौँ। किनभने नेपालमा तपाईँको आन्दोलन भनेको ढुङ्गा मुढा चक्काजाम तोडफोड रहेछ।
जस्तो तपाईँहरूकै पार्टी केन्द्रीय कार्यालयमा बसेको मिटिङले पनि अब आन्दोलन नगर्ने भनेर एक खालको सन्देश दियो।
हजुर,
अनि तपाईँहरू फेरि रवि लामिछानेलाई चितवनमा लिएर आउँदै गर्दाखेरि आन्दोलनमा हुनुहुन्छ, प्रहरीसँग अघि झन्डै मुठभेडको अवस्था सिर्जना भयो।
यो तपाईँले अहिले भनिरहनु भएको छ यो प्रहरीबाट सृजना गरेको भ्रम हो। तपाईँले एयरपोर्टको अवस्था हेर्नुभयो होला।
हो।
उहाँ हामी एउटा कुरा के बुझ्नुहोस् भने आफूले समर्पण गरेको व्यक्तिलाई बिल्ला ल्याउँदै गर्दा भेट्न जानु स्वाभाविक हो। हामी योभन्दा अगाडि पनि गृहमन्त्री भएर आउँदा पनि भेट्न गएको अवस्था थियो, हामी त्यही अवस्थामा भेट्न गएका थियौँ।
ए रवि लामिछानेलाई भेट्न पाउनुपर्छ भन्ने हो तपाईँहरूको माग?
हामी त्यहाँ ढुङ्गामुढासहित आन्दोलनमा गएका थियौँ, त्यो तपाईँले देख्नुभयो भएन, यानि कि हामी भेट्नको लागि गएका थियौँ।
भेट्नको लागि
हाम्रो आग्रह प्रहरी प्रशासनसित के थियो भने हाम्रा आउनुभएका दाजुभाइहरूलाई गाडीभित्रबाट रवि दाईलाई 2 मिनट केही कुरा बोल्न दिनुहोस् अनि लैजानु होला भन्ने मात्र आग्रह थियो।
बोल्न दिने ए।
हामी त्यहाँबाट यहाँ नआउने कुरा थियो, तर उहाँहरूले जुन हिसाबले हामीलाई बोल्न दिन्छु भन्नुभयो, हामीले बाटो छोडिसकेपछि जुन हिसाबले तपाईँले देख्नुभयो धरपकड गरेर चाहिँ गाडी स्पिडमा लिएर जानुभयो, कति साथीहरूलाई गाडीले धक्का दिएको अवस्थामा लिएर आउनुभयो। त्यो अवस्थामा हामी यहाँ आउन पाउने कि नपाउने? तपाईँले विश्वास गरेको मान्छेलाई कसैले कहीँ कतै लैजान्छ भने तपाईँ उसको पछि लाग्नुहुन्छ कि लाग्नुहुन्न, त्यो मात्रै कुरा बनाइ जताइदिनुहोस्।
एकदम एकदम अब चितवनमा चाहिँ प्रहरी जनशक्ति कम छ भन्ने म्यासेज चाहिँ चाहियो। हामीलाई वहीँ छेक्न खोजेको थियो, एयरपोर्ट गेटमै छेक्न खोजेको थियो। हामी चाहिँ होइन सीमा घेराहरू तोड्दै हामी अगाडि बढिरहेछौँ। यो समय चाहिँ माथिबाट नेपालको पुरै प्रहरी जनशक्ति चाहिँ अब चितवनमा रवि हुन्जेल चाहियो भनेर माथि यो आवाज पुगोस् के, किनभने 10,000 प्रहरी जनशक्ति छ भन्ने मैले सुनेअनुसार अझै कम भएको चाहिँ भान भयो। किनभने हामीलाई दुई ठाउँमा छेक्दा छेक्दै पनि दुईवटा घेरा क्रस गरेर हामी यहाँ आयौँ भने अब हाम्रो दिउँसोको खाना खाएपछिको माहौलले होइन साथीहरू, हामी यहाँ न्यायको आवाज लिएर आएका हौँ क्या, कसैको पार्टीको न्याय, मरेको देशमा न्याय त पाइँदैन, तर आवाज उठाउनु जनता त अझै जिउँदैछन् नि त। कि सबै जनतालाई मार्नु पऱ्यो, किच्नु पऱ्यो, पैताला मुनि थिच्नु पऱ्यो, होइन भने न्याय जिउँदो छ भने एउटा अन्याय भइरहेको छ, त्यो देखिदेखि सरकारले यहाँभन्दा बढी अन्याय नगरोस् होइन, त्यही भन्नु।
किन अन्याय भयो जस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदमै अब के अरे तपाईँलाई रवि दाईको न्यायिक हिसाबले चाहिँ यत्रो दिन हिरासतमा राखेर छानबिन गर्दाखेरि कि त उहाँको दोषी हो, रवि दोषी हुन् भनेर उहाँलाई कानुनी कटघरामा उभ्याइयोस्, होइन भने अझै पनि केही प्रमाण थप हिरासतमा भन्दै म्याद थप भन्दै यो एउटा फिल्ममा खेलेको खेल जस्तो यो अभिनय चाहिँ नगराइयोस्, पुरै देश भ्रमण गराइयोस्। रविको क्रेज यति नै बढ्दै जानेछ होइन। रविलाई अन्याय के भयो भन्ने भन्दा नि उसले गरेको गल्ती आम यहाँ 35 वर्षदेखि शासन गर्दै आएका एकजना पनि नेता रवि लामिछाने भन्दा स्वच्छ छवि भएको देखियोस्। हामी जनता रविमाथि न्याय मागेर हामीले अन्याय गरेका रहेछौँ, हामीलाई पनि दोष दियोस् भनेर हातमा हातकडी लाउन हामी तयार छौँ के।
जस्तो नेपालको कानुन अनुसार, संविधान अनुसार कानुनी प्रक्रिया अगाडि बढाउने प्रहरीले, न्यायालयले गर्छ होइन?
त्यसरी नै सबैमाथि छानबिन भओस् हो। म यो एकदम, म त एउटा आम नेपाली जनता, साधारण लेखपढ 5 क्लास मात्रै पढेको मान्छे, मैले नेपालको कानुन कति बुझेँ कति बुझेन थाहा छैन। नेपालको कानुन अनुसार रविलाई कानुनी कठघरामा उभ्याइएको छ भने नेपाल शासन गरेर 35 वर्षदेखि चुसाएका सबैलाई यसरी नै छानबिन गरियोस् र सबभन्दा पहिला नेपालमा आधा भूभागमा कारागार बनाइयोस् र सबै नेतालाई लगेर हालियोस्।
सहकारी पीडितको बचत रकम फिर्ता गर। रवि दाइलाई न्याय दे।